कि राम्रो देखेको क्या। Hi guys, welcome back to our channel again. Hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। अनि त्यसपछि आजको भिडियो चाहिँ के को बारेमा छ भनेर चाहिँ अब हजुरहरू सबैजनाले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सो आजको भिडियो it's all about मेरो बुढाको बर्थडे सरप्राइजको भिडियो। एक्चुअली मेरो बुढाको बर्थडे चाहिँ गइसक्यो, अस्ति 18 मेमा थियो बर्थडे भने आज चाहिँ 27 मे हो। अनि आज 27 मे चाहिँ एक्सर्साइजको लागि थाइल्यान्ड गएको थियो। अनि त्यसपछि आज चाहिँ आउँदैछ। अनि आज चाहिँ अहिले 1 बजेको फ्लाइट छ के अरे उतादेखि। अनि यहाँ आइपुग्दा चाहिँ एयरपोर्टदेखि सबै गरेर घर आइपुग्दा त लगभग 6:30 7 बज्छ होला। अनि त्यसपछि you guys no मलाई सरप्राइजेसहरू दिनलाई एकदमै धेरै मनपर्छ। मलाई आफूलाई मनपर्ने मान्छेहरूलाई सरप्राइज दिन एकदमै धेरै मनपर्छ, झन् स्पेसली मेरो बुढा। अनि झन् मेरो बुढालाई त म सरप्राइज नदिने कुरै हुँदैन होइन। अनि लास्ट इयरको बर्थडे चाहिँ एकदमै रमाइलो भएको थियो। हजुरहरूले भ्लग हेर्नु भएको छैन भने चाहिँ मैले लिङ्क डिस्क्रिप्सनमा पनि हालिदिन्छु, हेर्नु होला। अनि त्यसपछि लास्ट इयर चाहिँ अब ठ्याक्कै बर्थडेको दिन बर्थडे सेलिब्रेट गर्न पाएको थियो भने चाहिँ यसपालि चाहिँ पाएन। यसपालि चाहिँ झन् मेरो बुढा त आफ्नो बर्थडेको दिन जङ्गलमा थियो, बिहान एकछिन र बेलुका एकछिन मात्रै कुरा गर्यो। अनि त्यही हो, त्यही ह्याप्पी बर्थडे भन्यो, that's it, त्यो केही पनि गरेन। अनि मेरो बुढा जानुभन्दा अगाडि चाहिँ एउटा सानो केक ल्याएर चाहिँ काटेको थियौँ हामीले। ल साथीहरू, मेरो बुढाको चाहिँ आज ह्याप्पी बर्थडे हो, तर आज चाहिँ होइन, यो मन्थमा चाहिँ हो, आज मे 1। अनि त्यसपछि मेरो बुढाको बर्थडे चाहिँ कहिले हो? 18th of मेमा हो। तर स्याडली हामी यसपालि बर्थडेमा चाहिँ सँगै हुँदैनौँ। त्यही भएर आज चाहिँ के भन्छ अरे मे महिना भयो नि त, आज 1 हो, त्यही भएर अब 18मा हो बर्थडे, अब 17 दिनपछि हो। त्यही पनि अब भोलि चाहिँ मेरो बुढा एक्सर्साइजको लागि थाइल्यान्ड जाँदैछ। सो हामी बर्थडेको बेला चाहिँ सँगै हुँदैनौँ, त्यही भएर चाहिँ म चाहिँ अहिले नै यसमा सरप्राइज भयो, मैले सरप्राइज केक ल्याइदिएको, यो सुभाषबाट ल्याएको।
Surprise.
हामी दुवैजनालाई खासै गुलियो मन पर्दैन, त्यही पनि अब भोलिदेखि ऊ अब एक्सर्साइज गइसकेपछि म एक्लै हो घरमा। सो खासै गुलियो मन नपर्ने भएको भएर चाहिँ यत्रो सानो केक लिएर आएको छु। अनि सरप्राइज हो यो चाहिँ मेरो बुढाको लागि, अब सरप्राइज भयो होला।
ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
भयो। खोइ त सरप्राइज अब। ल अब चाहिँ हामी ह्याप्पी बर्थडे केक काट्ने। रोको ल 3 2 1, तिमी नि होला ह्याप्पी बर्थडे टु मी भन है। सो केक चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल 3 2 1 go. Happy birthday to you, happy birthday to you, happy birthday dear Barbie,
Happy birthday to me. Happy birthday to me. Happy birthday, happy birthday, happy birthday to me.
happy birthday to you, happy birthday baby.
Thank you so much, baby.
फुगर ल अब तिम्रो बर्थडे त म समाउँछु, ल समाउ त। ल काट केक अब। ल 3 2 1 go. Happy birthday to you, happy birthday to, happy birthday. त्यो बर्थडेको बेला तिमी खाऊ न। Dear baby, happy birthday to you. कसले हेरिदिएको? मिठो रहेछ है, कस्तो लाग्यो तिमीलाई?
Thank you so much, baby. Thank you.
Welcome. अब तिम्रो लागि एउटा सरप्राइज पनि छ। आँखा बन्द गर, नखोल है त।
मेरो कसम
आँखा बन्द गर, आँखा बन्द गर,
गमला तिम्रो चुप्पा गर्नु लाग्यो थाहा।
बहुत तेज हो रहा है।
आँखा बन्द गर है, आँखा नखोल।
हस्,
म सरप्राइज लिएर आउँछु है तिमीलाई, नखोल है,
कति टाइम लाग्छ?
एकैछिन
मलाई एक गाँस चल्छ क्या म।
नै पर्दैन। ल आँखा खोल अब। Happy birthday to you, happy birthday to you, happy birthday dear baby, happy birthday to you. कस्तो सरप्राइज?
Wow, unexpected.
Unexpected? अब बर्थडे त अब 17 डेज पछि हो नि त। अब भोलि चाहिँ उहाँ एक्सर्साइज जाँदै हुनुहुन्छ थाइल्यान्डको लागि। अनि so he will be back 27मा मात्रै। अनि त्यही भएर चाहिँ अहिले नै बर्थडे केक काटिदिइहालेको। अब बर्थडेको दिन चाहिँ अब जङ्गलमा हुन्छ क्या अरे, बोल्न पाउँछ कि पाउँदैन चाहिँ थाहा छैन। त्यही भएर मैले बर्थडे केक ल्याएर सरप्राइज दिएको मेरो बुढालाई। अनि अर्को सरप्राइज पनि छ, आँखा बन्द गर, आँखा बन्द गर, हात कहाँ नि, आँखा मात्रै बन्द गर भनेको हातमा र।
चुप्पा चुप्पा।
कस्तो छ सरप्राइज? सरप्राइज मलाई पनि देऊ न त।
बाई। मेरो बुढा चाहिँ आज आउँदैछ, त्यही भएर खासै त्यस्तो केही स्पेसल त गर्न लागेको होइन, त्यही पनि अलिकति अलिकति भए पनि स्पेसल फिल होस् मेरो बुढालाई भनेर चाहिँ बर्थडे त गइसक्यो, जे भए पनि गर्न मन लाग्यो मलाई, अनि सरप्राइज दिउँ जस्तो लागेर चाहिँ मैले चाहिँ यो ह्याप्पी बर्थडे लेखेको चाहिँ यो हिजो लिएर आएको थिएँ। उता दाईहरूसँग गएर, उता रूपन दाई र श्रेयासँग गएर चाहिँ यहाँ डिआइवाईमा गएर लिएर आएको थिएँ यो। अनि यो चाहिँ त्यसरी यसरी यो क्या यो ह्याप्पी बर्थडेवाला चाहिँ मैले लिएर आएको थिएँ हिजो गएर। अनि हिजो चाहिँ केक पनि लिएर आयौँ, किनभने आज चाहिँ अब भ्याउँदैन होला, भ्याउँदैन भन्नाले पनि फेरि दिउँसो गर्मीमा हिँड्न पनि झ्याउ लाग्छ मलाई, अनि त्यही भएर हिजो म चाहिँ गएर अनि यो किनेर लिएर आएँ। अनि त्यसपछि एउटा केक पनि किनेर लिएर आएको छु। अनि यहाँ पछाडि यो फ्रेम छ, यो एउटा फ्रेम चाहिँ निकालेर अनि यहाँ चाहिँ पछाडि टाल्छु भनेर सोचिरहेको छु। अनि आज चाहिँ अनि मेरो बुढालाई मैले के खाने भनेर सोधेको थिएँ। अब त्यत्रो दिन घरको खाना खान पाएको छैन, अनि जे भए पनि आफूलाई अब हुँदैन नि त, बाहिर घरमा खाएको जस्तो हुँदैन नि त, अनि के खानु मन लागेको छ भनेर भनेको थिएँ मैले अस्तिको दिन सोधेको थिएँ। अनि मोमो बनाएर राख न भनेर भन्दै थियो, अनि म मोमो पनि बनाउँछु। म चाहिँ हिजै गएर मोमोको लागि सबै सामानहरू पनि किनेर ल्याइसकेँ। अब चाहिँ म मोमोको लागि पिठो सिठो रेडी गर्छु, अनि त्यसपछि किमाहरू सबै रेडी गरेर चाहिँ यो यहाँनिर डेकोरेट गर्छु। खासै त्यस्तो ठुलो चाहिँ अब लास्ट इयरको डेकोरेसन पनि राम्रै थियो, लास्ट इयर त हाम्रो साथीहरूले पनि आएर हेल्प गर्दै थियो मलाई। अब यसपालि चाहिँ अब बर्थडे गइसक्यो, बर्थडेकै दिन भएको भए चाहिँ अलिकति ग्रान्ड नै गर्नुहुन्थ्यो, अब बर्थडे पनि गइसक्यो, यत्तिकै अब बिलेटेड बर्थडे सेलिब्रेट गर्न लागेको भनौँ न। डेकोरेसनको लागि चाहिँ यो एउटा मात्रै लिएर आएको छु मैले, त्यस्तो ऊ चाहिँ होइन, अब त्यही केक काट्ने अनि मोमो बनाएर खाने अनि टन्नै भइसक्यो त मोमो पनि नखाएको। अनि अस्तिदेखि नै हामीहरू श्रेया र म सँगै थियौँ, रूपन दाई चाहिँ अस्तिको दिन आउनुभयो, 2 दिन अगाडि, मेरो बुढा चाहिँ आज आउँदैछ। त्यही भएर अब चाहिँ ढिला नगरिकन म चाहिँ अब 10 बजे अहिले, सो अहिले एज you can C 10 बजे। अनि त्यसपछि अब चाहिँ म मोमोको लागि प्रिपरेसन गर्छु, त्यसपछि यो डेकोरेट गर्छु, अनि के कस्तो हुन्छ भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु है त। ल यो मिलाइसकेँ यसरी ह्याप्पी, अनि त्यसपछि यहाँ बर्थडेको चाहिँ यतापट्टि छ। अब चाहिँ अब यो एउटा फ्रेम निकालिदिन्छु ठ्याक्कै यहाँ सोफामा तल, फेरि यता तल राख्दा राम्रो देख्दैन होला भनेर कि त पहिला ट्राई गर्छु एकचोटि कस्तो देख्छ यो फ्रेमसँगै, अनि त्यसपछि म हजुरहरूलाई देखाउँछु है त। डेकोरेट गरेँ, अनि त्यसपछि त्यो एउटा फ्रेम चाहिँ थियो नि त, त्यो फ्रेम चाहिँ मैले एउटा निकालिदिएँ, म पछाडिबाट देखाउँछु है। यस्तो देखेको छ, खासै धेरै डेकोरेसन चाहिँ गरिनँ मैले, अब यति भए पनि गरेँ, जस यति चाहिँ गरेको छु। यहाँनिर यसरी ह्याप्पी बर्थडे भनेर लेखेको छु। अहिले चाहिँ यस्तो मेस देखेको छ, यो फ्रेमहरू पनि निकालिदिन्छु म, अनि अझ सफा गर्नुपर्ने छ। अनि यहाँ अहिले केक यो टेबलमा बसेर काट्ने हो, अनि त्यहाँ अहिले मेरो बुढा बस्छ, अनि ह्याप्पी बर्थडे लेखेर त्यसपछि सरप्राइज। सो मैले चाहिँ खासै धेरै लास्ट इयरको बर्थडेमा चाहिँ कति धेरै दाईहरूलाई पनि बोलाएको थिएँ नि त मैले, अनि किनकि उसको बर्थडेकै दिन पनि थियो, अनि त्यही भएर दाईहरूलाई बोलाएर पालि चाहिँ अब बर्थडे पनि गइसक्यो, अनि जस्ट बिलेटेड बर्थडे सेलिब्रेट गर्न लागेको भनौँ न। चाहिँ मैले मोमोको लागि सबै कुरा प्रेप गरिसकेको छु, जुन चाहिँ छ यहाँ मैले पिठो मोलेर रेडी गरिसकेँ, अनि त्यसपछि यता अचार पनि बनाइसकेँ मैले चाहिँ, अनि किमा पनि सबै रेडी गरेर मैले फ्रिजभित्र राख्दैछु अहिले एकछिनमा बनाउन भनेर। सो अब चाहिँ मैले श्रेया र म यहीँ अगाडि कोठामा सुतिरहेको थिएँ कि अस्ति दाईहरू थाइल्यान्ड जाँदाखेरि म्याट्रेस अगाडि ल्याएर यहाँ टिभी हेर्दै मुभी हेर्दै रोडिज हेर्दै सुत्यौँ। अनि मैले म्याट्रेस निकाल्दैछु अहिले यहाँ, अनि एकदमै फोहोर छ यहाँ। सो म अब चाहिँ यो पुरै क्लियर अप गरेर म पनि नुहाइधुवाइ गरेर त्यसपछि अहिले अब एकैचोटि दाईहरू आएपछि कि त एकैचोटि मेरो बुढा आइसकेपछि भेटौँला है त। अब साथीहरू मैले चाहिँ मोमोसम्म नै सबै रेडी गरिसकेँ, हेर्न सक्नुहुन्छ। मोमो चाहिँ एक क्रेट, अनि त्यसपछि त्यसको तलको एक क्रेट पनि दुईवटा फुल भयो। अनि त्यसपछि यहाँनिर छ झोल अचार, यहाँ चाहिँ मोमोसँग खाने नै अचार तर अर्को पेस्टवाला। अनि त्यसपछि अर्को फ्रोजन पनि गरेको छु मैले चाहिँ मोमो, यहाँ छ, त्यो भाँडामा अटाएन त्यही भएर यता छ। यो चाहिँ हामी अहिलेसम्म घुमेको कन्ट्रीको फ्रिज म्याग्नेट हो। मैले चाहिँ मोमोसम्म बनाउने, अचार सचार बनाउने, सफा सफा गर्ने सबै काम चाहिँ अलमोस्ट 5 बजेतिर भ्याएको थिएँ। अनि सबै काम भ्याएर अनि यहाँ भाँडासाँडा पनि सबै सफा गरेर चाहिँ म नुहाएर पनि आइसकेँ। मेरो बुढा चाहिँ अघि नै ल्यान्ड भइसक्यो ब्रुनै, अनि अब चाहिँ एयरपोर्टदेखि निस्किन लाग्छ। अनि एयरपोर्टबाट चाहिँ यहाँ घर आइपुग्न चाहिँ नियरली 1 घन्टा जस्तो लाग्छ। सो अब चाहिँ हामीसँग कुर्ने बाहेक अरू केही पनि अप्सन छैन। अब चाहिँ श्रेया, रूपन दाई, पल दाई पनि आउनुहुन्छ होला। अनि त्यसपछि आइसकेपछि चाहिँ मेरो बुढा पनि आएपछि चाहिँ भेरी सरप्राइज।
ल त्यही छ गाइज, अब चाहिँ एकैचोटि अहिले मेरो बुढा आउन लागेपछि नै भेटौँ है त। केक चाहिँ मैले फ्रिजमै राखिरहेको छु, हिजो लिएर आएको थिएँ। अनि अहिलेको यो सनसेट हुन लाग्यो नि त, अनि यो डेकोरेसन झन् कति राम्रो देखेको क्या। अनि श्रेया र म चाहिँ यहीँ टिभी रुममा सुत्थ्यौँ, यता दुइटा म्याट्रेस राखेर सुत्दै थियो। अनि यो गलेजा चाहिँ फोल्ड गरेर उतापट्टि राख्दै थियो क्या। अनि अहिले चाहिँ कति पछि गलेजा लगाएको नि त, त्यही भएर घरै कति राम्रो जस्तो लागिरहेछ क्या मलाई चाहिँ। यो चाहिँ हाम्रो घरको अगाडिको लिभिङ रुम हो। अनि ब्रुनेको हाउस टुर चाहिँ, यो घरको टुर चाहिँ मैले भिडियो बनाएको छु, तर त्यो भिडियो चाहिँ एकैचोटि अब म युके पुगेपछि नै हाल्छु भनेर चाहिँ मैले हालेको छैन। तर मैले भिडियो चाहिँ लिइसकेको छु ल हाम्रो ब्रुनेको होम टुरको। If हजुरहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हामी युके पुगिसकेपछि आउँछ त्यो भिडियो चाहिँ। भिडियो मिस नगर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ ऊ आइसकेको छ अरे, अनि यता के भन्छ अरे क्याम्पमा स्विमिङ पुल आइपुगिसक्यो अरे। अब चाहिँ घर आउनलाई 5 मिनट पनि लाग्दैन। अनि यहाँ श्रेया रूपन दाई पनि आउनु भइसक्यो उहाँहरू। अनि हामीले चाहिँ यहाँ केक राखेर पनि रेडी गरिसक्यौँ। अब चाहिँ पल दाई मात्रै आउन बाँकी छ। केक चाहिँ यस्तो छ।
केही भन न तिमी।
के भनौँ? हेलो।
खै।
मेरो बुढा चाहिँ आउन आँटिसक्यो। अनि अब चाहिँ एकैछिनपछि सरप्राइज दिउँ, म यहाँ क्यामेरा सेटअप गरिहाल्छु ल।
के भयो?
तिमीलाई त अर्कै मान्छे जस्तो देख्छु त नि।
किन? म अर्कै मान्छे हो नि त। Hi hi.
We are finally together. Come. I have something for you. आजी मगर, आजी मगर नखोल है। है, हस् भन। ल जाऊ। Happy birthday to you.
मलाई थाहा थियो के?
कसरी? यो रूपन दाइ त सुतिरहेको छ।
एङ्गल निकाल्नु हो क्या?
ए भन्नु सरप्राइज भएन तिमी।
सरप्राइज भएन।
अनि तिमीले आँखा चिम्ने भनेपछि मैले थाहा
किन आँखा यस्तो छ?
किन भनेको अगाडि तिमीलाई थाहा थियो। अगाडि त्यहाँ हेर सबैजनालाई।
टेट।
Hello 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 everyone, hello.
ए थाहै छैन रहेछ बाबु।
ऊ तिम्रो के?
Happy birthday to you. त्यो पनि बिलेटेड बर्थडे। अब day to you. Happy birthday गीत गाउनु न हौ त। Happy birthday, happy birthday to you. Once again happy birthday.
Thank you so much Baba, thank you so much.
Belated birthday.
Thank you so much, thank you so much सबैजनालाई।
ल हस्।
काटौँ।
Day to you. Happy birthday, happy birthday.
ल बहिनी जाऊ। जाऊ, म पक्रिदिन्छु।
उयो यता उयो भएर म एकचोटि हात धोएर आउँछु।
के?
ल।
अब किन त्यस्तो गरेको तिमीले?
यो न के अरे यस्तो रहेछ, ड्राइभर छ।
म्युजिक।
ठुलो बनाउ न। ल ह्याप्पी बर्थडे।
सबैजना सबैजना मम्मी बाबा बाबु सबैजनालाई।
ट्याप ट्याप सबैजना, ट्याप ट्याप, डबल ट्याप सबैजना।
ल दाइलाई।
अँ त्यहाँ हालिदियो, त्यहीँ हालिदियो।
हामी दुईजनाको तर्फबाट।
Thank you so much, thank you so much. Thank you so much बहिनी।
Thank you दाई। ए thank you दाई रे मैले, welcome दाई।
गिफ्ट दिन्छु ल।
ल।
Wallet wallet.
छिटो छिटो छिटो।
ल यो गिफ्ट चाहिँ उता मम्मीले, दिदीले, बाबाले, बाबुले, भेनाले पठाइदिनु भएको है ल।
Thank you so much, thank you so much बाबा।
हेर नि भित्र के छ। खानु खानु, अब यो के हो?
म चम्चा लिएर आउँछु ल।
वाउ।
दाइ खानु न। यो त फर्किहाल्यो।
ला।
ल श्रेया यो।
यो त दाईलाई ब्यागी भयो है धेरै।
ल thank you so much तपाईँहरूलाई, thank you so much.
यस्तै हुन्छ यहाँको केक। ल।
Thank you so much तपाईँहरूलाई फेरि पनि thank you so much. Thank you so much, thank you so much बुढी।
खाऊ तिमी पनि केक।
अचम्म लागिरहेको छ।
किन?
धेरै पछि घर आएर नि।
ए।
खै तिम्रो केक?
भयो मार। हजुर।
कल गरेको रहेछ भन त। कति भयो फ्ल्याट नम्बर?
जेफो।
जेफो जेफो।
मम्मीले के भन्नुहुन्छ? Thank you so much.
ल छिटो।
के हो यो? How why?
Birthday gift.
Wow.
खोल न खोल।
त्यही भएर।
Thank you so much. Thank you so much, buddy. Thank you so much.
कस्तो लाग्यो?
राम्रो छ, राम्रो लाग्यो।
ट्राई गर त। अब तिमीले केक टेकेको जस्तो भयो। अब एक
मैले उता जुत्तै नभेटेर फेरि यार।
त्यही भएर मैले किनेको।
वाउ, ठ्याक्क यार फिटिङ।
ठिक भयो।
ठिक भयो।
अँ।
पनि राम्रो पनि रहेछ कलर।
फ्ल्याट नम्बर कति हो रे?
है।
यहीँ पठाएको भनेर थाहा थियो कि मलाई।
दाइ प्लिज, मेरो कपिराइट लाग्छ।
ए ओ सरी।
ओ, यो त डान्स के गीत बजाउनु दाइ फेरि?
पर्दैन, कपिराइट लाग्छ अहिले।
ल ल नाचेर।
राम्रो लाग्यो?
राम्रो छ, राम्रो।
मन पर्यो? ओ पल्ला आउनुभयो जाऊ, ढोका खोल्यो।
बर्थडे बोय।
अभि सामान त अगाडि छ त। नमस्ते दाई।
म त ढिला आएँ बहिनी।
ठिकै छ दाई।
सरप्राइज दिने भनेको।
अब ल।
यो चाहिँ आज सक्नु पऱ्यो यहाँनिर बसेर झ्याप्प लाग्यो।
ल।
बस।
अब चाहिँ गाइज, हिजो चाहिँ हामी केक चाहिँ काटिसकेपछि पल्लाई पनि आउनुभयो। अनि पल्लाई आउनु भइसकेपछि चाहिँ हामीले खासै केही पनि गरेन। मोमो बनाएको थियो, मोमो खायो। अनि त्यसपछि चटपटे अनि अरू के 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 कुराहरू टन्नै खाएर चाहिँ हामी आफै धेरै पछि भेटेको थियो नि त सबैजना। अनि हामी चाहिँ सबैजना धेरै पछि ग्यादर भएको भएर पनि अनि हामी चाहिँ खायौँ, बस्यौँ, इन्जोय गरौँ, त्यति नै हो। So thank you for watching till the end. See you in the next video. Bye.